गरी सम्पूर्णमा नमस्कार है। र आज वार्ड नम्बर 17 अन्तर्गत जुन प्रकारले यो उद्घाटनको कार्यक्रम साथसाथै शिलान्यासको कार्यक्रम हुँदैछ है, तपाईँको यो सम्पूर्ण वार्ड नम्बर 17लाई नै लिएर आज उद्घाटनको कार्यक्रम भइरहेको छ। तपाईँको 11वटा समाजलाई पब्लिक हाइड्रेन्टको शिलान्यास भइरहेछ। साथसाथै सस्टेनेबिलिटी ग्रामलाई अलिकति सौन्दर्यकरण गर्ने, साथै विशेष गरी हाम्रो जुन मुर्दाहाटीमा रहेको जमिन छ त्यो जमिनलाई संरक्षणको निम्ति एउटा टुरिज्मलाई पनि एउटा एट्र्याक्सन गर्ने, साथसाथै एउटा गाउँघरको हाम्रो कतिजना बेकारी दाजुभाइहरूलाई एउटा स्काईवकको रूपमा एउटा परियोजना बनाएर एउटा माध्यम बनाएर हामीले त्यो एरियालाई संरक्षण गर्नु सक्छौँ भनेर आज विशेष यो कार्यक्रम पनि हो। र साथसाथै कतिवटा दार्जिलिङ नगरपालिका वाटर वर्क्स डिपार्टमेन्टबाट भएको प्रोजेक्टहरू, हाम्रो वाटर हार्भेस्टिङ प्रोजेक्टहरू छ र प्रायः जतिवटा हाम्रो गाउँहरूमा तपाईँको नेचुरल वाटर रिसोर्सेसहरू छ त्यसलाई संरक्षण गरेर हामीले यसको विधिवत उद्घाटन गरिएको हो।
सो यो स्काई वकको जुन तपाईँहरूले प्रोजेक्ट गरिरहेको छ नि, कहिलेबाट चाहिँ सुरु हुन्छ यो विशेष चाहिँ?
यो विशेष चाहिँ अब तपाईँको यसको डिपिआरहरूको र साथसाथै यसको नक्साहरू बनिँदैछ, किनभने अब यो स्काईवक भनेको तपाईँको सिमेन्ट र के अरे गिटी पलुवा हालेर त्यो सजिलै प्रकारले सुरुवात गर्नु सकिँदैन र त्यसैको निम्ति यसको डिपिआरको योजनाहरू बनिँदैछ। र जब हाम्रो डिपिआर टेक्निकल रूपमा हाम्रो आर्किटेक्चर इन्जिनियर्सहरूले बनाउनुहुन्छ त्यहाँदेखि चाहिँ हाम्रो शिलान्यास सुरु हुन्छ, काम चाहिँ सुरु हुन्छ।
जस्तो यो केही क्षण अगाडि भन्दै हुनुहुन्थ्यो नि, त्यो जुन चाहिँ फोहोर गन्दगीलाई त्यो जहाँ चाहिँ स्टोर गरिन्छ है, त्यसलाई चाहिँ अब नयाँ ढाँचामा चाहिँ एउटा आधुनिकरण गरेर चाहिँ अब त्यसलाई चाहिँ अर्को ठाउँमा सिफ्ट गरिने भन्ने छ। यसको लागि चाहिँ के कस्तो प्रकारको तयारी?
यो चाहिँ तपाईँको परियोजना सुरु भइ नै रहेको छ र चल्दै पनि छ यो परियोजना। तर यो यस्तै बर्खा आयामले गर्दाखेरि तपाईँको तल कतिवटा ल्यान्डस्केप एकदम भिरालो भएको कारणले गर्दाखेरि त्यो अलिकति ढिलाइ हुँदैछ। तर जति सक्दो लाग्दैछ मलाई यो वर्षभित्रमा चाहिँ हामी त्यो सबै प्रोजेक्ट पुरेर चाहिँ तपाईँको यो जुन अमरज्योति ग्राममा मैला फ्याँकिन्छ त्यो चाहिँ हामी तल सार्छौँ र तपाईँको त्यहाँनिर मसिन्सहरू राखिन्छ है, जडान गरिन्छ मसिन्सहरू। त्यही मसिन्सले नै तपाईँको वेट वेस्ट, ड्राई वेस्टहरू सबै छुट्याएर अलग अलग बनाएर चाहिँ तपाईँको त्यहाँनिर फ्यालिनेछ।
पछिल्लो समयमा हेरौँ भने डम्पिङमा घरिघरि आग लाग्ने गरिबस्छ है, यसको लागि चाहिँ अब यहाँनिर पानीको एउटा व्यवस्था गरिन्छ भन्ने थियो, यो माथि चाहिँ के छ?
यो तपाईँको दार्जिलिङ नगरपालिकाले अलरेडी नै एउटा पानीको 2 इन्चीको लाइन हालेर तल रेडी बनाउनु भएको छ कि जति बेला आगो लागिन्छ त्यति बेला दार्जिलिङ नगरपालिकाको वाटर हाइड्रेन्टले नै त्यसलाई निभाउनेछ।